दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
गाइज सबैमा नमस्ते, शुभ बिहानी सबैलाई ढोक दिया। यो चाहिँ मेरो चाहिँ हवेली हो। यो चाहिँ म 3 तलामा बस्छु। आज चाहिँ बुढीको बिदा, अनि बुढी र म चाहिँ आज गेम सुपर जान लागेको हो। यसले के किन आन्छ भन्दै थिएँ। अनि नजिकमा चाहिँ सोल्टी मार्ट पसल पनि छ, त्यहाँ सोल्टी मार्ट पसल पनि यसो जानु पर्यो। तर जाडो छ, हिजो चाहिँ हिउँ पऱ्यो भन्थ्यो ओसाकामा, न्युज देखाएको थिएँ मैले। यस्तो सफा छ बाटो। मलाई जाडो भएर ज्याकेट लगाएको हो। यो कुन गाडी रहेछ होन्डाको? कस्तो नराम्रो लुक्स यार यो गाडीको यार, बात्त परेको यार, पाउने आइमै जस्तो। यो हो के गाडी त, वा सुबारू भन्ने गाडी हो यो चाहिँ। तपाईँलाई म कहीँ एउटा कुरा देखाउँछु, तपाईँलाई थाहा छैन होला। यहाँ यो कान्छेन्नी काँडो छ कि यहाँ। यहाँ चाहिँ कान्छेन्नी काँडो छ। चाहियो भने मलाई कन्ट्याक्ट गर्नु होला, तपाईँलाई म यहाँ दिन्छु, यहाँबाट पठाइदिन्छु, जहाँ भए पनि पठाइदिन्छु। यताबाट जानुपर्छ। यो चाहिँ अस्ति अस्ति बनाएको घर हो होइन, तर यस्तो बबाल बनाएर, यति राम्रो घर बनायो यहाँ, छिनमै बनाइदिन्छु छिनमै। यो चाहिँ जितो हामबाइकी भयो है। के हो यहाँ पुरा यो टिमुर फुल यस्तो फुल राखेको त गाइज, तर यो चाहिँ टिमुर चाहिँ होइन, सिल्टिमुर जस्तो छ र सिल्टिमुर चाहिँ होइन। यहाँ पनि यस्तो के फुलिरहेको, फुल्नलाई फलिरहेछ फल्नलाई, तर के हो यस्तो? ठिकै छ त। यो चाहिँ नरिवलको रुख जस्तो रहेछ एउटा। यो चाहिँ हाम्रो के हो, यसको नाम चाहिँ के हो? एलोभेरा। यो चाहिँ हाम्रो सानोमा चाहिँ हात काट्यो भने यताउता केही गऱ्यो भने चाहिँ ल्याइदिनुहुन्थ्यो घरमा बुवा मम्मीहरूले। तर म बस्ने ठाउँ चाहिँ लास्ट ल्याङ छ यार, कस्तो गाउँ जस्तो लाग्छ मलाई त। यहाँ अर्को पनि के फैलिरहेको रहेछ, कस्तो के बसा, मिठो बसा यार। यहाँ चाहिँ गिटार रहेछ, यहाँ चाहिँ गिटार सिकाउने ठाउँ रहेछ। यहाँ पनि गीत रहेछ, गिटार रहेछ। ल नाकागावा। यो चाहिँ हाम्रो फुजी कुसुरी हो, नर्मल यहाँ फार्मेसी टाइपको। यहाँ चाहिँ एउटा चाइनिज पसल छ। यस्तो मिठो छ त, हामी एक दिन गएको तर खासै केही मन परेन। अस्ति नै गएको हो त एकचोटि, त थिइनस् साइरमा गएको। यो घरभित्र चाहिँ उफालिएको छ गाइस, के हो तर नाम थाहा भएन, पहेँलो छ त। तर यहाँ चाहिँ यस्तो के हुन्छ भने गाइस, रक्सी बियरहरू पनि चाहिँ किन्न पाइन्छ क्या जिदो हम्बाइकीमा, भेन्डिङ मेसिनमा। तर यसले चाहिँ एउटा छुट्टै यो नर्मल तरकारी बाहिर राखेर हुन्छ, बाहिरको अलिक सस्तो सस्तो हुन्छ बाहिरको चाहिँ। यो ब्रोकाउली हो होइन, यसको ब्रोकाउलीको प्राइस चाहिँ 214 रुपियाँ रहेछ। यो कस्तो खालको लामो खालको के हो, यो निन्जिन हो तर लामो खालको रहेछ। तर महँगो हुन्छ। काँक्रो छ है, कति छ यहाँ ठुलो हुने कि काँक्रो, जापान काँक्रो। नेपालमा ठुल्ठुलो काँक्रो खाएको भए नि यो काँक्रो त कहाँकै यस्तो होइन जस्तो लाग्छ आफूलाई। यसको प्राइस चाहिँ कति छ? 279 रुपियाँ रहेछ। यो त ठुलो खालको टमाटर रहेछ, ठुलो खालको। यो चाहिँ प्याजको पात भयो। यो चाहिँ काउली भयो, काउलीको प्राइस चाहिँ 598 रहेछ। एउटा यत्रैलाई 598। नेपालमा मैले सानो म नेपालमा हुँदाखेरि चाहिँ हल्का तरकारी पसल गरेको थिएँ, त्यहाँ चाहिँ एक केजीलाई 10 रुपियाँ पनि नदिने सिजनमा। मुला रहेछ, यत्रो मुलाको प्राइस यति सानो छ तर बवाल छ मुला चाहिँ। तर यसको प्राइस चाहिँ 171 रुपियाँ रहेछ यो प्राइस। यो चाहिँ हामीले खाने कडुस भयो गाइस, कडुस यस्तरी खानु पाइन्छ। कडुस यस्तो यस्तो हुन्छ, भित्र चाहिँ यस्तो हुन्छ, तर खासै त्यो नेपालमा खास जस्तो ओरिजिनल चाहिँ अलि हुँदैन। तर यसको प्राइस पनि 322 रुपियाँ हो। यो चाहिँ पाइनएप्पल भयो, सुन्तला भयो, के हो मेलोन रहेछ, मेलोन। तर यो मेलोन खासै मिठो हुन्न, पानी पानी हुन्छ भने। यसको प्राइस चाहिँ 842 रुपियाँ रहेछ। यस्तै राखेर हुन्छ स्याउहरू चाहिँ नेपालमा जस्तो कार्टुनमा राखेको हुन्न त बाहिर राखेर हुन्छ, प्लस यस्तरी प्लास्टिकमा प्याकिङ गरेको हुन्छ यस्तरी चाहिँ सुन्तलाहरू चाहिँ। अहिले सिजनमा नि यो कहाँ वाकायामाको रहेछ, 598 रुपियाँ रहेछ यो सुन्तलालाई। तर यहाँ दुनियाँदारको छ सामान चाहिँ, यत्रो चाहिँ सामान नेपालमा हुँदैन। यो चाहिँ रातो अदुवाको हो, पेस्ट हो, रातो अदुवाको हो यो चाहिँ। यो चाहिँ पिज्जा भयो, यो पनि पटेटो नै हो, अलिक फरक खालको पटेटो। यो पनि पटेटो नै हो, यो पनि पटेटो नै हो, तर यसको अलिक फरक खालको। यो चाहिँ फ्राइड वाटर भयो। यो चाहिँ यो प्राइसको मूल्य चाहिँ 375 रुपियाँ रहेछ। गाइस, गेम्समा पाइन्छ यो होइन, केराउको ताइमा यसको अझै, तर यस्तो मिठो हुन्छ यो, बवाल पिरो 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 खुर्सानी हालेको बवाल पिरो हुन्छ। एउटा यस्तो खालको छ, अर्को चाहिँ यस्तो खालको छ क्या, जम्मा 138 रुपियाँ पर्दो रहेछ। अनि गाइस, यो केही महिना अगाडि चाहिँ चामलको मूल्य यस्तो, जापानमा चाहिँ चामलको एकदम खुब सर्टेज भएको थियो, पहिले चाहिँ चामल थिएन, अनि अहिले चाहिँ चामल चाहिँ आएर रहेछ होइन। तर 10 केजीलाई 4946 रुपियाँ। यो चाहिँ जापानकै बने रहेछ, तर 6242 रुपियाँ जापानकै चामल रहेछ यो चाहिँ। यो अमेरिका सान भनेको त, यो अमेरिका सान भनेको चाहिँ अमेरिका सान खारो भनेको चाहिँ कुन हो त यहाँ चाहिँ? तर लगभग सबैको प्राइस हेर्दाखेरि चाहिँ 6000 क्रस नै 6500 समथिङ छ। पहिला हामीले यसलाई कति 2200मा खान्थ्यौँ होइन यो चामललाई, 2200मा किन्थ्यौँ यसलाई, अहिले चाहिँ बढेर यहाँ यत्रो भयो 6026 भएर रहेछ। तर फरक फरक कम्पनीको भएर चाहिँ यो त सबसे महँगो रहेछ, यहाँभरिकोमा 6674 रुपियाँ रहेछ। म चाहिँ एउटा भिडियो बनाउनु लागेको, बुढीले त यत्रो सामान उठाइछ, के के उठायो त यहाँ, पुरा ब्रेड पराठा उठाइछ, पराठा दुध, यो चाहिँ योगुर्ट रहेछ, यो चाहिँ मलाई मनपर्ने, यो पनि मलाई मनपर्छ, खुब मिठो हुन्छ यो खानलाई। यो सन पापड पनि उठाइछ, सन पापड। बुढी बाहिर गएको थिएँ, किन गयो भने त उ लिनु गएर रहेछ क्याप्सिकम लिन, चाउमिन खाने घर चाउमिन बनाएर। ए कति किनेको आवैले, बबाल पातै पात किन्नु भएको त आवैले त। काउन्टरमा हो, यहाँ सबैले स्क्यान गर्छ, अनि यसको पैसा चाहिँ ठ्याक्क यहाँ देखाउँछ है। दुईवटाको 400 भयो, तिनवटाको यति भयो है। यतिको सामान किन्ने रहेछ आज 5322, यति लामो सामान किन्ने रहेछ गाइस। यता अर्को के गाइस दिइरहेछ, के यो चाहिँ क्रेडिट कार्डको रहेछ, यो चाहिँ नर्मल पेपर भयो। यो चाहिँ आजलाई चाहिँ सकियो सामान किन्ने आज चाहिँ। अब एक हप्तालाई ढुक्क। अनि गाइस, तपाईँहरू यो बिटकोइनमा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ? यदि तपाईँ इन्ट्रेस्ट राख्नुहुन्छ भने मैले भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिन्छु, तपाईँले लिङ्कबाट एकाउन्ट बनाउनु भयो भने तपाईँले 1500 रुपियाँ प्राप्त गर्न सक्नुहुनेछ। अनि यो मेरो पहिलो भ्लग भएको हुनाले चाहिँ भ्लगको राम्रो र नराम्रो पक्ष यो भएको भए चाहिँ यस्तो हुन्थ्यो होला भन्ने तपाईँले यस्तो टाइपको कमेन्ट गरिदिनु भयो भने चाहिँ मैले कमेन्ट गर्नेहरू बाबत चाहिँ 3 जनालाई लक्की ड्र मार्फत 2-2 हजार रुपियाँ चाहिँ जित्न सक्नुहुनेछ। ए झन्डा हेरेर यस्तै नेपाली पसल भन्ने थाहा हुन्छ। ऊ दाइ बिजी हुनुहुन्छ, सामान ठ्याक्क सामान आएर रहेछ क्या हो। यो सोल्टी मार्टको आडैमा अर्को पसल छ। यो चाहिँ हाम्रो एकदम ओसाकामा एकदम फेमस सोल्टी मार्ट भयो। हाम्रो दाइ हुनु। यो घरको आडमा यस्तो सब खाली बोतलमा पानी भरेर राखेको छ, किन भरे होला? यसले चाहिँ कोरोनाको बेलालाई भने, तर के बेलालाई राखेको यस्तो पानी?